भनिन्छ सर्पको खुट्टा सर्पले मात्रै देख्छ रे। हो, त्यस्तै गरी हिजोको पत्रकार सम्मेलनमा पनि रवि लामिछानेले एक दर्जन महिमत्त दलाल पत्रकारहरूको कट्टु फुत्काइदिएका छन्। कट्टु पनि के भन्नु, लङ्गौटी फुत्काइदिएका छन्। लङ्गौटी कस्तो हुन्छ थाहा छ तपाईँहरूलाई? एउटा डोरीलाई कम्मरमा बाँधिन्छ जसलाई कन्नानी भनिन्छ र त्यो कन्नानीमा एउटा कपडाको टुक्रालाई अगाडि र पछाडि बनाएर अड्काइन्छ र यदि त्यो कपडाको टुक्राको एउटा टुप्पो मात्रै यसरी तानिदिने हो भने भुइँमा खस्छ र त्यो व्यक्ति नाङ्गे झार हुन्छ। हो, त्यसरी लङ्गौटी फुत्काएर नाङ्गे झार बनाइदिइसकेपछि हल्लाउँदै लाजले आँखा यसरी छोप्दै भागेर आज आफ्नो लङ्गौटी खोज्नको लागि सामाजिक सञ्जालमा रुवाबासी गर्दैछन् रे र विज्ञप्ति लेखेर भन्दैछन् र कि रवि लामिछानेले प्रमाणविहीन र तथ्यविहीन आरोप लगाए भनेर। यदि हिजो रवि लामिछानेले भनेको कुनै पनि कुरामा तथ्य छैन, आधार प्रमाण छैन भने त्यो झुटो हो भनेर तिमीहरूले प्रमाणित गर्न सक्छौ। यदि तिमीहरूले सक्ने थियौ भने यति बेला तिमीहरू घरमा होइन, सर्वोच्च अदालतको ढोकामा हुने थियौ। तिमीहरूले सक्दैनौ, किनकि तिमीहरूलाई रवि लामिछानेले हिजो नाङ्गे झार बनाइदिइसकेका छन् र नेपाली जनताले त्यो देखिसकेका छन्। र केही साथीहरूले सामाजिक सञ्जालमा पहिल्यैदेखि भन्ने गर्थे रवि लामिछानेलाई कि रवि लामिछाने त भौमान हुन् रे, भौमान भौमान होइन, यिनीहरूले किन यस्तो भन्छन् भनेर मैले सोच्ने गर्थेँ। हुने बिरुवाको चिल्लो पात भने जस्तै उनीहरूले रवि लामिछानेको त्यो चिल्लो पात त पहिल्यै देखिसकेका रहेछन् नि। हुन पनि हो, यदि कोही व्यक्ति बेसहाराहरूको लागि सहारा बन्छ भने ती बेसहाराहरूको लागि त्यो भगवानै हो। यदि कोही व्यक्ति आवाजविहीनहरूको लागि आवाज बन्छ भने ती आवाजविहीनहरूको लागि त्यो भगवानै हो। यदि कोही व्यक्ति दृष्टिविहीनहरूको लागि दृष्टि बन्छ भने ती दृष्टिविहीनहरूको त्यो भगवानै हो। ती सम्पूर्ण काम रविले गरेका छन्, त्यसकारण रवि भगवान हुन्। साथीहरू, तपाईँहरू मभन्दा एक कदम अगाडि हुनुहुँदो रहेछ। म त लाटो मान्छे, बल्ल मेरो आँखा तपाईँहरूले खोलिदिनु भयो, धन्यवाद। र रवि दाई, तपाईँलाई मैले सल्युट गर्न चाहन्छु। नेपालमा आजको दिनसम्म तपाईँ जतिको पारदर्शी, निडर, स्पष्ट वक्ता, देशभक्त सपुत मैले कोही पनि देखेको थिइनँ। पहिलो पटक तपाईँलाई देख्दाखेरि धेरै खुसी लागेको छ। र रवि दाई, अब तपाईँले यी एक दर्जन पत्रकारहरूको कालो करतुत बाहिर निकालेर कट्टु फुत्काइदिएर मात्रै केही हुनेवाला छैन। जसले आजको दिनसम्म देशलाई लुटेर खोक्रो बनाएका छन्, भ्रष्टाचार गरेका छन्, ती भ्रष्टाचारीहरूलाई पनि नाङ्गे झार पारेर सडकमा ल्याउनुपर्छ। देशभक्त नेपाली जनताहरू तपाईँको साथमा छन्। साथीहरू, हाम्रो देश यस्तो देश हो जहाँ दरबारभित्रै राजाको हत्या हुन्छ र आजसम्म त्यसको छानबिन हुँदैन। बाटोमा एक्सिडेन्ट गराएर मदन भण्डारीको हत्या गराइन्छ तर आजसम्म त्यसको छानबिन हुँदैन। भोलि बिचरा रवि पनि देश र जनताको सेवामा दौडिँदा दौडिँदै, देश र जनताको सेवा गर्छु भन्दा भन्दै कति बेला मर्छन् अथवा मारिन्छन् र तपाईँ हामी मध्ये उनैका विरोधीहरूले सबैभन्दा पहिला उनको लागि हार्दिक श्रद्धाञ्जली लेख्नुपर्नेछ। के मान्छेको राम्रो कामको प्रशंसा गर्नको लागि ऊ मर्नुपर्ने नै हो? त्यसकारण साथीहरू, उनलाई सुरक्षाको चुनौती पनि छ। त्यसको लागि हामी देशभक्त नेपाली जनताहरूले उनलाई साथ दिनै पर्छ। रवि लामिछाने भनेको हामी 3 करोड नेपाली जनताको आशा र भरोसाको केन्द्रबिन्दु हो। त्यो केन्द्रबिन्दुलाई डगमगाउन हामीले दिनु हुँदैन। र केही साथीहरूले भन्नुभएको छ कि रवि लामिछानेमा राजनीतिक चरित्र भएन रे, उनी आवेगमा र आक्रोशमा आएर बोले रे। हिजो यदि रवि लामिछाने राजनीतिक चरित्र देखाउनतिर लागेको भएर उनको पीडा र आक्रोश नबोलेको भए यो सत्यता नाङ्गे झार भएर बाहिर आउने थिएन। उनको आक्रोश र पीडाको कारणले नै यो सत्यता बाहिर नेपाली जनताको सामुन्ने आएको हो। त्यसकारण उनले हिजो जे गरे एकदमै ठिक गरे। कोही न कोही एकजना देशको सच्चा देशभक्त सपुतले यी कुराहरू बाहिर ल्याउनै पर्ने थियो। त्यो आँट इतिहासमा पहिलो पटक रवि लामिछानेले गरे। त्यसकारण मैले रवि दाईलाई सल्युट गर्न चाहन्छु। रवि दाई, तपाईँ कति पनि नआत्तिनुहोस् र हतोत्साही पनि नहुनुहोस्। मान्छेहरूले ढुङ्गा हान्ने भनेको नै फल फलेको रुखमा हो। तपाईँ त्यो फल दिने रुख हो। तपाईँमाथि ढुङ्गा हान्छन्, कसैले ढुङ्गा हान्दैमा केही पनि फरक पर्दैन। देशभक्त नेपाली नागरिकहरू तपाईँको साथमा छन्। साथीहरू, हामी सबैजनालाई थाहा भइसक्यो रवि लामिछानेमा केही छ। उनीसँग केही भएको कारणले नै आज केही सर्वसाधारण जनता बाहेक बाँकी सबै उनको विपक्षमा भएर उनलाई खेद्न खोज्दै गर्दाखेरि उनी यति पारदर्शी र निडर भएर देश र जनताको पक्षमा बोल्ने आँट गर्न सक्ने थिएनन्। उनीमा केही छ, त्यही भएर त खेदिरहेका छन्। यस्तो अवस्थामा हामीले रविलाई साथ दिनै पर्छ, किनकि यदि हामीले रविलाई साथ दियो भने उनले देशको मुहार परिवर्तन गर्न सक्छन् र हिजोको पत्रकार सम्मेलन त्यो देशको मुहार फेर्नको लागि एउटा टर्निङ पोइन्ट हुनेछ।